नै स्काउटको जग्गामा आँखा लगाएको आरोप लागेपछि र कुनै छानबिन समेत नभएपछि त जनताको चेतना फर्किनु पर्यो नि। पत्याउने कस्ता हामी, चेतना कस्तो हाम्रो। मेरी एकजना दिदी थिइन्, मेलामा एउटा केटो मन परेर पहिला गइहाल्ने, हेर्नुहोस्, भिनाजुले जहिल्यै भकुर्दा रहेछन् जान खाएर, जहिल्यै भकुर्ने, अनि आएर भिनाजुलाई सराप्ने, यस्तो गर नि मलाई भनेर धरधरी रुने, अनि भरे फेरि भिनाजुसँग त लपक्क भइहाल्ने हो। भिनाजुलाई हप्काउने हामी, उनीहरू भएर दुईजना ट्याप्पै मिलेपछि त हप्काउने पनि नराम्रो भयो, अनि फेरि भकुर्ने भरे जाँड खाएर, अनि फेरि आएर तिनै भिनाजुलाई सराप्ने। हाम्रो चेतना त्यस्तो भयो। त्यसकारण अघि घन्टे भन्नुभयो दाइहरूले, घन्टे भन्छन् हामीलाई भन्नु, म घन्टे हो र घन्टे हुनुमा मलाई गौरव छ। म किन घन्टे हो भने म बेकुफ हुन सकिनँ, म कातल हुन सकिनँ, रमिता हेर्न सकेनौँ हामीले फटाहरूको फटाइको, त्यस कारणले म घन्टे भएँ, मलाई घन्टे भएकोमा गौरव छ। बिग्रेको के थियो र? मेरोभन्दा पनि म डाक्टर तोसीमा कार्कीको उदाहरण दिइरहन्छु। यी डाक्टरलाई के चाहिँ नपुगेको यिनलाई, के नपुगेको यिनलाई? एउटा बिरामीको यसो चिर्ने बित्तिकै 50,000 च्याप्पै झरिहाल्थ्यो यिनको। अनि के चाहिँ खेदाउने हिँडे कि डाक्टर? लाल विक्रम थापा हाम्रो इन्जिनियर, आदरणीय इन्जिनियर दाइ हुनुहुन्छ उहाँ, प्रदेश महामन्त्री, उहाँलाई के नपुगेको, मलाई के नपुगेको? के गरी खान्छ यसले भन्थे सानो हुँदा, पछि महिनाको लाख लाख रुपियाँ रबरले बाँधेर छ्याप्प आउँथ्यो, ट्याप्प ब्युटी श्रीमती च्यापेर यो देश त खत्तम पारे यिनीहरूले भनेर गुनासो गरेको भरमा तलब आउँथ्यो मेरो। के नपुगेको हामीले? हामी मान्छे हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ। यो समाजले हामीलाई जति प्रेम दियो, यो समाजबाट जति लियौँ हामीले, घाँस बाँस कपास पहिचान शिक्षा स्वास्थ्य जम्मै यही मातृभूमिबाट लिएको ऋण हो हामीले। त्यो मातृभूमिको ऋण तिर्नका लागि हामी हुँदा खाँदाको करियर छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हात फालेका छौँ। आज गगन थापाले राजनीति नगरे के गरेर खान्छ? विश्वप्रकाशले राजनीति नगरे के गरेर खान्छ? तर हाम्रो राजनीति यदि सफल भएन भने पनि तोसीमा कार्कीले अपरेसन गरेर खान्छन्, रमेश प्रसाईले रिङ्केबुङको डाँगो गाएर खान्छ। हामी आफ्नो आफ्नो पेसामा फर्केर जान्छौँ। मातृभूमिको ऋण तिर्नका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ। तपाईँलाई म केही कुराहरू बताउँछु र बताउनुपर्छ, किनभने यही चोकमा तपाईँले मेराभन्दा चर्का चर्का भाषणहरू सुन्नुभएको छ। तँ पनि उही ट्याङ्कको मुला त होलास् नि, अहिले पो ठुला कुरा गर्छस् त भन्दै हुनुहुन्छ होला त्यहाँबाट। त्यस कारणले मैले तपाईँलाई विश्वास दिलाउन सक्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आबद्ध हुने, किन एकचोटि परीक्षण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेर। हामीले अघि लाल विक्रम दाईले भने जस्तै जराहरू खोज्यौँ, यो देशमा किन भ्रष्टाचार बढेको रहेछ, किन बेथिति बढेको रहेछ भनेर जराहरू खोज्यौँ। चुनावमै नेताहरू रिझाउनु पर्ने, करोड करोडका बिट्टा तिरेर टिकट किन्नुपर्ने, एउटा मेयरको टिकट 2 करोडमा किन्नुपर्ने, सांसदको टिकट 10 करोडमा किन्नुपर्ने। दीपक खड्काले कति खर्च गर्नुभयो एकान्तमा सोध्नु होला कहिले, टिकट किन्नै त्यति खर्च गर्नुपर्ने। अनि त्यो टिकट कहाँबाट उठाउनु त? कसका बाउको घर गएर सस्तो छ? करोडौँ खर्च गरेर टिकट किनेपछि त्यो टिकट तपाईँ र मेरो रगत चुसेर उठाउने हो। त्यसको लगानी ब्याज, ब्याजको स्याज, स्याजको ब्याज उठाउने हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकट लिनका लागि चुनावमा कुनै नेताको चाकरी गरिरहनु पर्दैन। भोलि यो खापबारीको मेयरको उम्मेद्वार को हुने, राजसभाको यहाँको सांसदको उम्मेद्वार को हुने भन्ने कुरा काठमाडौँले छान्दैन, तोसीमा कार्कीले छान्दैन, रवि लामिछानेले छान्दैन, तपाईँले छान्ने हो, यहीँका पार्टी सदस्यहरूले छान्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार को हुने भन्ने कुरा। यसलाई हामी प्राइमेरी इलेक्सन सिस्टम भन्छौँ। हामीले परिवारवाद निषेध गर्यौँ। तपाईँले सुन्नुभएको छ, समानुपातिकका सिटहरू आफ्ना श्रीमती, ससुराली, साली, घरवाली, बाहरवाली, के के वाली के के वाली दुनियाँलाई समानुपातिकका सिटहरू यिनले तरकारी जसरी बाँडेको हामीले सुनेका छौँ, देखेका छौँ। हाम्रा सांसदहरू हेर्नुहोस्, हामीले त्यो समानुपातिकको सिट सुमना श्रेष्ठ जस्तालाई सदुपयोग गरेका छौँ, इन्दिरा राणा मगर जस्तालाई सदुपयोग गरेका छौँ। हाम्रा समानुपातिक सांसदहरूमध्ये एकजना रवि लामिछानेको नातेदार देखाइदिनुहोस्, एकजना मेरो नातेदार देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु।
छोडिदिन्छु म अहिले नै। हामीले समानुपातिक समावेशीको पूर्ण सदुपयोग गरेर 101 क्षमतावान सांसदहरूलाई ल्याएका छौँ, जसको भूमिका तपाईँले देख्दै आउनुभएको छ। अहिले प्रचण्डकी छोरी, प्रचण्डका ज्वाइँ मन्त्री, केपी ओलीको चाहिँ भाइ मेयर दमकमा यस्ता यस्ता कुराहरू सुनिन्छ नातावादका। राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा परिवारका सदस्यहरू कुनै पनि हालतमा एउटा कमिटीभित्र पदमा रहनै पाउँदैन। यसलाई हामीले परिवारवाद निषेध भनेका छौँ। हामीले जान्नेलाई छान्ने भनेका छौँ। कहिलेकाहीँ हामी रिसाउँछौँ, यी नेताहरूले केही गरेनन्, केही गरेनन् भनेर। बिचरालाई गर्ने के हो थाहै छैन, के गर्छ? त्यस कारणले हामीले जान्नेलाई छान्ने भनेका हौँ। एकजना स्वास्थ्य मन्त्रीले मलाई अन्तर्वार्तामा भन्नुभयो, रमेशजी मलाई त थुप्रो औषधि हुन्छन् होला कोरोनाका, प्यारासिटामोल बाहेक अरू औषधि थाहै छैन भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई सिटामोल बाहेक अरू औषधि थाहा छैन भने के बनाउँछ त्यसले देशको स्वास्थ्य नीति? हाम्रो माननीय पूर्व स्वास्थ्य मन्त्री डाक्टर तोसीमा कार्की आज बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला अस्पताल निरीक्षण गर्न पुग्नुभयो, किनभने उहाँलाई अस्पतालको पाठ पाठ पूर्जा पूर्जा थाहा छैन। हो यस्ता सक्षम मान्छेहरूलाई नेतृत्वमा ल्याउँ भनेर हामीले जान्नेलाई छान्ने भनेका हौँ। तिमीहरूको नीति छैन, विचार छैन भनेर निकै प्रचार प्रसार गरे। हुन त पढ्ने फुर्सद हुनु पर्यो नि। हामीले संवैधानिक समाजवादको कुरा गरेका छौँ, लोक कल्याणकारी राज्यको कल्पना गरेका छौँ। कम्तीमा स्वास्थ्य शिक्षा सर्वसुलभ हुनुपर्छ, सबैले धान्न सक्ने हुनुपर्छ। रातो बङ्गला स्कुल, काठमाडौँको युनियन स्कुल, आर्जु भाउजूले चलाउने युनियन स्कुल र यो सङ्खुवासभाको सरकारी स्कुलमा पढ्ने विद्यार्थीको शिक्षामा विभेद हुनु हुँदैन। शिक्षामा दुवैको अधिकार उति नै। पैसा नभएर मर्नु हुँदैन कुनै बिरामी, पैसा नभएर मर्ने स्थितिको सृजना हुनु हुँदैन। त्यस्तो प्रकारको लोक कल्याणकारी राज्यको हामीले कल्पना गरेका छौँ। त्यो हाम्रो गन्तव्य। सबैका निम्ति अवसरको समान वितरणको कुरा गरेका छौँ हामी। अवसरको समान वितरण, समान पहुँचको कुरा गरेका छौँ हामीले। त्यसकारणले यी लक्ष्यहरूलाई संविधानमै निर्दिष्ट गरेर जानु हाम्रो पार्टीको गन्तव्य हो, जसलाई हामी संवैधानिक समाजवाद भन्ने गर्छौँ। अब अन्तिममा एउटा कुरा राखेर म तुरुन्तै चिलिप फर्काउँछु। मैले किन चिलिप फर्काउनु पर्छ भने यो गर्मीमा तपाईँहरूलाई मैले धेरै टट्याएँ भनेर, धेरै जथाभावी भट्याएँ भने भनेका कुरा पनि खेर जाने सम्भावना हुन्छ। त्यसकारणले म एउटा अन्तिम कुरा तपाईँलाई भनेर यहाँबाट बिदा लिन्छु। रवि लामिछानेको धेरै चर्चा भइरहेकै छ देशभरि, तपाईँहरूलाई पनि सुनाइरहेकै छ। विभिन्न कोणबाट गाउँ गाउँमा, घर घरमा आएर, टोल टोलमा आएर रवि लामिछानेको बारेमा विभिन्न कुराहरू सुनाइरहेकै होला। दीपक खड्का दाई अस्ति भर्खर आएर जानुभएछ। यहाँका कार्यकर्ताले सुनाउने भनेको उहाँले रातभरि जे रटाएर जानुभयो, बिहान आएर तपाईँलाई त्यही सुनाउने हो। हामी त्यही छौँ, सँगै छौँ। म हिजो ग्यालेक्सीदेखि सँगै छु। त्यस कारणले म एउटा मात्र कुरा भनेर यहाँबाट बिदा लिन्छु। मेरो पार्टी सभापतिको सन्दर्भमा अदालतमा विचाराधीन भएको हुनाले यो मुद्दामा धेरै बोल्न मिल्दैन, तर कुरोको चुरो के हो भने यदि रवि लामिछानेले भाउजूलाई, भाउजू म यो भुटानी शरणार्थी काण्डको फाइल कुनै हालतमा खोल्दिनँ भनेको भए आज रवि लामिछाने हिरासतमा हुने थिएन। यदि रवि लामिछानेले बालाई, बा म गिरिबन्धुको फाइल कुनै हालतमा खोल्दिनँ भनेर लम्पसार परेको भए आज रवि लामिछाने हिरासतमा हुने थिएन। मलाई एउटा मात्र घटना बताउनुहोस्, प्रजातन्त्र प्राप्तिपछि कुन चाहिँ पार्टीको कुन चाहिँ शीर्षस्थ नेता जेल गएको छ? केपी ओलीको सरकार हुँदा के देउबा जोडिएको कुनै भ्रष्टाचारको काण्डमा छानबिन भएको छ? भए पनि सेलाउँछ। अथवा देउबा सरकारमा भएको बेला केपी ओलीको कुनै भ्रष्टाचारको काण्डमा, प्रचण्डको कुनै भ्रष्टाचारको काण्डमा छानबिन हुन्छ बुढी गण्डकी जस्तो? भए पनि सेलाउँछ। किनभने देश लुटेर बाँडेर खाने कुरामा यिनीहरूको भद्र सहमति हुन्छ। तर मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति यिनीहरूसँग ज्यालामा नमिलेको कामदार जस्ता भए। उनले बाँडेर खान मानेनन्, इमान झुकाउन जानेनन्। त्यसकारण राज्यको सारा संयन्त्र लगाएर आज उनलाई मुद्दामाथि मुद्दा थपेर कानुनको आवरणमा अत्याचार गरेर गाउँको बोराभित्र गाँजा बेच्ने कोसिस गरिरहेको छ खड्ग प्रसाद ओलीको सरकार। यद्यपि हामीलाई न्यायपालिकामाथि विश्वास छ र विश्वास छ यो देशमा न्याय मरेको छैन। अब योभन्दा धेरै म बोल्न चाहन्न। मभन्दा पछाडि माननीय तोसीमा कार्कीज्यूको समय छ। अब तोपै पड्किने भएपछि मजाको पटेकाले किन डिस्टर्ब गर्नु धेरै? त्यसकारणले अब बाँकी समय माननीय तोसीमा कार्कीलाई हस्तान्तरण गर्दै यहाँहरूले यतिन्जेलसम्म मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन्छु।
जय देश,